हेलो गाइज, नमस्ते। यतिखेर चाहिँ भने मामा भान्जा हामी जङ्गल राइडिङ हान्दैछौँ है। हेलो गाइज, नमस्ते। यतिखेर चाहिँ भने मामा भान्जा हामी जङ्गल राइडिङ हान्दैछौँ है। जङ्गल राइडिङ हान्दैछौँ आफ्नै पारामा। पुरा चिल छ। केराबारीबाट छिरेको है, केराबारीबाट लेटाङ आउने मदन भण्डारी लोकमार्ग सडक खण्ड अन्तर्गत चाहिँ हामी छौँ। केराबारी गाउँपालिका गएको थियौँ, जस केराबारी गाउँपालिका गएको थियौँ हामी। केराबारी गाउँपालिकाबाट चाहिँ लेटाङ हुँदै फर्किन मन लाग्यो। जनता मदन भण्डारीको नाममा मदन भण्डारी लोकमार्ग निर्माण अधीन अवस्थामा छ। विभिन्न खोलाहरूमा चाहिँ यसरी पुलहरू निर्माण भइरहेका छन्। पुलमा देखाइदेऊ त भन्छ, पुल देखियो, पुलहरू निर्माण भइरहेका छन्। सडक निर्माणको कार्य समग्र रूपमा भन्नुपर्दा सडक निर्माणको कार्यहरू तीव्र रूपमा भइरहेको छ। भिमानदेखि हामीले दक्षिण झर्न थालेपछिदेखि जस हामी काठमाडौँ जाँदा चाहिँ थाहा पाउने रोड भनेको भिमान, अब भिमानबाट यता यो गाईघाट हुँदै चतराको बाटोबाट चाहिँ यस बाटोमा भेट्न सकिन्छ, जहाँबाट चाहिँ हामी सहजतापूर्वक छोटो दूरीको यात्राहरू गर्न सक्नेछौँ। रमणीय बाटो हुँदै प्राय चुरे पहाडमा ठोकिएर आउने यो बाटो, चुरे पर्वत हुँदै हिँड्ने यो सडक मदन भण्डारी लोकमार्ग साँच्चै नै एकदमै राम्रो द्रुत रूपमा कामहरू पनि भइरहेका छन्। नेकपा एमालेको सरकार रहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको भिजनबाट यो कामहरू सुरु भइरहेका छन्, हालसम्म पनि सञ्चालनमा छन्। पनि देखिन्छ, बुलेट पनि देखिन्छ नि त। गाई चर्यो राजैको वनमा, म फुले मालती फुलैमा, मलाई लैजाऊ न चरी, न चरी, मलाई लैजाऊ न चरी। कहाँ? हामी जाँदैछौँ है, हिँड्दैछौँ। सारा यस आजको यात्रा रमाइलो नै भयो होइन त? हामी हिजोको यात्रा फिक्स थियो हाम्रो मिक्लाजुङसम्मको। हिजो हामी यात्रा गर्न सकेनौँ विविध कारणवश, दुवैजना बिजी भइयो। अनि आज चाहिँ मिलाएर ट्र्याक्टर चलाइआएको बहिनीहरू पनि राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ है बाटोमा केराबारीको, होइन बहिनी? ट्र्याक्टर चलाउने हामी हिँड्दैछौँ।
धेरै लामो समय पछाडि म तपाईँहरूमा चाहिँ उपस्थित भएको छु ब्लग लिएर होइन। निकै लामो समय पछाडि बेला बेलामा अस्ति रमिते दाईहरूसँग गएको बेलामा हावामा पुगेको बेलामा चाहिँ भिडियो बनाएर थिएँ। आज पनि हावैको हिँडाइ छ, केराबारी गाउँपालिका पुगेर आइयो। यता मदन भण्डारी लोकमार्गको बाटो हुँदै हामी चाहिँ लेटाङ निस्केर पथरी निस्किने जमर्को गर्दैछौँ, घर पथरी। गाउँपालिका एकदम राम्रो तरिकाले सञ्चालन भइरहेछ। अहिले यो मदन भण्डारी लोकमार्ग पनि निर्माणाधीन अवस्थामा छ। यो एकदमै राम्रो र सजिलो र छिटो बाटोको रूपमा यो परिचित हुँदैछ। हामी भीमा निस्केर काठमाडौँ जान सक्छौँ, उता अब त्यहाँबाट निस्किने हरेक क्षेत्रतिर हामी जान सक्छौँ। हामी चाहिँ आज यो चिसान खोलाको पुल है, लेटाङ पारिपट्टि छ होइन, लेटाङ पारिपट्टि उतापट्टि केराबारी अलिकति उता। अनि यो चाहिँ हाम्रो चिसान खोला एकदमै ब्युटिफुल भ्यू छ है। माथिबाट आज अलिकति धुम्म धुम्म रहेछ, क्लियर भएको बेलामा त दामी देखिन्छ यो चुरेहरू पनि।